परिवर्तन जो नेपालमा भनिएको छ, यो कुनै पनि आन्दोलनको उत्थानको जरो नेपालभित्र छैन। यो बाहिरी शक्तिहरूको इन्ट्रेस्टमा उनले आयोजना गरेका आन्दोलन हुन्। त्यस कारणले हामीले दलहरूको इतिहास देख्यौँ भने हेर्नुहोस्, यो देशमा दलीय बैठक वा क्याबिनेट बैठकमा कहिले पनि, कहिले पनि देश र यो देशको मान्छेको विषयमा एउटा एजेन्डामा छलफल भएको छैन। जहिले पनि यिनीहरूले हामीलाई विदेशी एजेन्डामा घुमाए देश, जहिले पनि होइन, विदेशीलाई के चाहिएको चाहिँ त्यहाँ घुमाए। त्यस कारणले यो आन्दोलनको प्रकृति के हो, हामी त्यसलाई ठिक ढङ्गले ठम्याउन जरुरी छ। दोस्रो कुरा, तेस्रो जो दलहरू हामी भनिरहेका छौँ, मुख्य दलहरू, यिनको राजनीतिक चाहिँ उत्थानको सुरुवात नेपालीहरूको रगतबाट भएको छ। यो तथ्यलाई, यो इतिहासलाई हामी नभुलौँ। त्यस कारणले यिनीहरू अत्यन्तै क्रूर, बर्बर र हत्यारा प्रकृतिका छन् र मान्छे मार्नुलाई, नेपाली मार्नुलाई यिनले राजनीतिक प्रमाणपत्रको विषय बनाएका छन्, होइन। त्यस कारणले यिनको यो बर्बरतालाई हामीले राम्रोसँग ध्यान दिन एकदमै जरुरी छ। त्यस कारणले जब जगै यसको यस्तो विनाशकारी छ, होइन, यसको उत्थान त्यस्तै छ, दल त्यस्तै छ, व्यवस्था त्यस्तै छ भने यो लडाइँ कुनै दाउपेच, सुलह सम्झौता, भलाकुसारीबाट चाहिँ हामी कतै पनि पुग्दैनौँ। त्यसकारणले यो एउटा सिद्धान्तमा आधारित, एउटा मूल्यमा आधारित, नैतिकतामा आधारित र निष्ठामा आधारित लडाइँ हो। यो लडाइँलाई हामीले सङ्गठित गर्नुपर्छ, अर्को विकल्प हामीसँग छैन। यहीसँग जोडिएको अर्को दोस्रो पाटो जस्तो आन्दोलनको कुरो आइरहेछ, मैले दुई तिनवटा कुरा मात्रै बुझेको छु। जस्तो पात्रको सर्वसम्मतिको कुरा गर्नुभयो भने नेपालको प्रत्येक मान्छेको दिमाग यस्तो सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ, कुनै पनि व्यक्तिका विषयमा यहाँ सर्वसम्मति हुँदैन। किन यो परिस्थितिको उपज हो, मान्छेको दोष मात्रै होइन, परिस्थितिको उपज हो, जसको विषयमा पनि यहाँ प्रश्न उठ्छ। त्यस कारणले गर्दाखेरि पात्र को हो हामी त्यहाँ नजाउँ। हिजो एउटा थियो, आज एउटा छ, भोलि अर्को आउँछ, होइन। जसले परिस्थितिलाई चाहिँ सम्बोधन गर्न सक्यो भोलि त्यही आउँछ। त्यहाँ भएका मुद्दा मैले तिनवटा आधारभूत रूपमा तिनवटा मुद्दा, एजेन्डा धेरै छन्, म त्यो एजेन्डामा जान चाहन्न। एउटा व्यवस्था विरोधी जनमत छ त्यहाँ, हामीले त्यो राम्रोसँग बुझौँ, त्यो कसैको बबुती होइन। दोस्रो चाहिँ बैङ्कहरूले एउटा नियोजित योजनामा, अन्तर्राष्ट्रिय माफियाहरूको नियोजित योजनामा नेपालको सम्पूर्ण सम्पत्ति जफत गर्ने जुन मिसनमा काम गरिरहेछन्, त्यसबाट पीडित मान्छे छ, त्यसको शिकार भोलि हामी पनि हुन्छौँ, हाम्रो पनि पालो आउँछ, होइन। किन त्यो एउटा मिसन हो र नि त्यो ब्याङ्कहरूको। यहाँ चाहिँ तपाईँको झुक्किएर अथवा केही गल्तीको कारणले मात्रै त्यस्तो भइरहेको छैन, यसमा डिटेलमा पछि जाउँला। तेस्रो चिज त्यहाँ के छ भन्छ भने भ्रष्टाचारको विरुद्धमा त्यहाँ जनमत छ। यिनले जसरी देश लुटे, बेलगाम लुटे, देशलाई यस्तो नाङ्गो बनाए, यसको अन्त्य गर्नुपर्छ र यिनलाई दण्डित गर्नुपर्छ। दण्डहीनताको विरुद्धमा एउटा लडाइँ छ र यसलाई गुणात्मक रूपमा अर्को चरणमा कसरी लैजाने हामी सबैको चासो त्यहाँ हुनुपर्छ। यसलाई एउटा मूर्त लडाइँ, एउटा राजनीतिक दृष्टिकोणले पूर्ण, राजनीतिक आर्थिक सामाजिक दृष्टिकोणले पूर्ण एउटा लडाइँको रूपमा कसरी यसलाई अगाडि बढाउने, त्यो कोणबाट यसलाई सबैले साथ दिनुपर्छ भन्ने लाग्छ मलाई। अब व्यक्तिको कुरो नगरौँ। अब मैले त दुर्गा प्रसाईलाई त 5 महिना अगाडि एकचोटि, त्यो पनि ठुलो समूहमा भेट भएको हो, मसँग चिनजान पनि छैन, मसँग सरोकार पनि छैन। मैले हेर्ने चाहिँ तपाईँको राज्य विरुद्धको लडाइँलाई हेर्ने हो र त्यो जनमतको भावनालाई हेर्ने हो। उसले के खोजिरहेको छ, के भनिरहेको छ, उनीहरू चाहिँ वारपारै गर्छौँ भनेर आएका छन्, उनीहरूसँग म पनि बसेको छु, वारपार गर्छौँ भनेका छौँ। तर हामी चाहिँ सबै चाहिँ यो ढङ्गले जान किन सकिरहेको छैनौँ भन्छ भने मलाई लाग्छ हाम्रो दृष्टिकोणमा धेरै ठुलो उल्झन छ, एउटा समस्या। यो बुझाइमा ठुलो उल्झन छ, एउटा समस्या। अर्को यो आन्दोलनबाट मैले चाहेको जो यो नकाबपोसहरू छन्, नकाबधारीहरू, राष्ट्रवादको चाहिँ धन्दा चलाउने, राजतन्त्रको धन्दा चलाउने अथवा हिन्दू राज्यको धन्दा चलाउने, अर्को धन्दा चलाउने, तर त्यो धन्दालाई आफ्नो स्वार्थको निम्ति प्रयोग गर्नुको निम्ति खुराफात मात्रै गर्ने। जस्तो अहिले यत्रो चाहिँ मान्छे आइरहेछ, यहाँ सबै धेरैका मुख टालिएको देखाएको छु मैले। यस्ता नारा चाहिँ बकवास गर्ने मान्छेहरूका धेरैका मुख बन्द छन् आज। र यी नकाबहरू उत्रिनुपर्छ। अब भोलिको लडाइँको बाटो सहज पार्न यी नकाबहरू उत्रिनुपर्छ र त्यस्ता एजेन्डाहरू जो चाहिँ देशको यो लडाइँमा काम लाग्दैनन् तिनी एजेन्डालाई हामीले सदाको निम्ति अब बन्दै गर्नुपर्छ र यो ध्रुवीकरण होस्। त्यस कारणले गर्दाखेरि यो ध्रुवीकरण कसरी गर्ने त भन्दाखेरि उनलाई सघाएर गर्ने, त्यो जनमतलाई सघाएर गर्ने, व्यक्तिलाई सघाउने होइन। यो सबै विषयमा सोचौँ र अन्त्यमा भोलिको लडाइँ के हो मैले बुझे भन्छ भने राष्ट्र निर्माणको लडाइँ हो। मैले बुझेको सारमा राष्ट्र निर्माणको लडाइँ हो।
राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक रूपमा यो देशलाई कस्तो बनाउने, हैन, हामी कहाँ पुग्ने, हाम्रो मूल लडाइँ त्यो हो। त्यो विषयवस्तुसँग सम्बन्धित कार्यक्रम बनाऊ र एउटा चाहिँ तपाईँको एउटा चाहिँ ठुलो लडाइँमा हामी जानैपर्छ। योभन्दा बाहिरबाट कुनै पनि निकास मैले देख्दैन र मलाई लाग्छ त्यस्तो भ्रम कसैले पनि नपालोस्। हस्, धन्यवाद।
व्यक्तिहरू आज चन्द्रमामा कसरी जाने अनि मङ्गल ग्रहमा कसरी बस्ती बसाल्ने भन्ने कुरामा जानुपर्ने थियो। तर आज हामी सुँगुरको एज भनिन्छ, यो पिग एज भनिन्छ, यो फोहोरमै खेल्ने एजमा आउँदा अलि दुःख चाहिँ लागेको छ। तर खैर जे भए पनि एउटा योद्धाले आन्दोलन सुरुवात गरेको छ। यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनको लागि जति हामी उपस्थित भएका छौँ, अब हामीले कम्मर कस्नुपर्छ भन्ने कुरामा कुनै विवाद पनि छैन। र अहिलेसम्मका पूर्ववक्ता विद्वान महोदयहरूले भनेको एउटा कुरा के चाहिँ हो भने नेपालको राजनीतिमा प्रत्यक्ष होस् या परोक्ष होस्, भारतको जहिले पनि प्रभाव रहिरह्यो। त्यसको फलस्वरूप भारतको प्रभाव स्वरूप 2007 सालको प्रजातन्त्र आइसकेपछि कोशी सम्झौता भारतले त्यसैको प्रतिफल लिएको हो। त्यसपछि जब 2046 सालको प्रजातन्त्र आयो, त्यसपछि महाकाली सन्धि गरियो। त्यो प्रजातन्त्र ल्याइसकेको सट्टा भारतले महाकाली सन्धि लिएको हो। र त्यसपछि जब अहिले 2062-63 को आन्दोलनमा नेपालमा सङ्घीयता र गणतन्त्र आएको छ, यसको प्रमुख उद्देश्य भनेको नेपाललाई असफल राष्ट्र बनाउने, सिक्किमीकरण गर्ने, यसका लागि प्रदेश संरचना स्थापना गर्नु र प्रदेशको खर्च नेपाल सरकारले बेहोर्न नसक्नु। त्यसपछि नेपालका अन्य जस्तो अहिले भैँसेपाटीमा आलिसान महल बनेका छन्, यसको अर्थ प्रशासनिक खर्च असाध्यै बढ्नु र विकास खर्च नहुनुले गर्दा प्रत्येक नेपाली आज रोजगार घाँस कपासका लागि मलेसिया दुबई जानु तर नेपाल राज्यलाई असफल बनाउनु। यसको ज्वलन्त उदाहरण भनेको पोखरामा अहिले जो विमानस्थल बनेको छ, जो चिनको लगानीमा बनेको छ, यी नेपालका, मैले यसमा जानकारी गराउन खोजेको मात्र के हो भने नेपालका जो राजनीतिक नेतृत्व छ यो नेपाली माटो र नेपाली जनताप्रति उत्तरदायी नभई यी कसैको एजेन्डा लागू गर्नका लागि यो देशमा आएका हुनाले यिनीहरूले सकेसम्म यो देशको माटो धरती पानी सबै बेच्नका लागि अरूको एजेन्डा बमोजिम चलिराखेका हुनाले यिनीहरूले यो देशलाई असफल बनाउने, यो देशलाई सिक्किमीकरण गर्ने, यहाँका युवाहरूलाई पलायन गर्ने, शिक्षा स्वास्थ्य ध्वस्त पार्ने र यो सबै कारणका लागि यिनीहरू प्रमुख भइसकेको कारणले गर्दा आज यिनीहरूको उपाध्यता समाप्त भइसकेको छ। यो समाप्त भइसकेको कारणले गर्दा यिनीहरूलाई लेन्डिपको नामले त पुकार्न सकेला नसकेला, तर लेन्डिपको यो परिष्कृत रूप हो। अहिलेका पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, यी शेरबहादुर देउवा भनेको लेन्डिपको परिष्कृत रूप हो। यिनीहरूले यो देशलाई कसरी सिद्ध्याउने? अहिले तपाईँको प्रशासनिक खर्च बढाएर हेर्नुहोस् त, देशमा एउटा सियो र नुन उत्पादन गर्न सक्ने हामीसँग क्षमता छैन। दसैँको मुखमा 20,000 नेपालीले देश छोड्छ भने अब यी के का लागि यो देशमा शासन गरिरहेका छन्? त्यसैले गर्दा यी यावत कुराहरूको बारेमा हामी छलफल गरौँला। तर अहिलेको मुख्य एजेन्डा मैले यहाँ यसो सुन्दा अहिलेसम्म एजेन्डा आएन। अहिलेको मुख्य एजेन्डा के हुनुपर्छ भने अब सर्वपक्षीय सरकार, हामी यो सरकारलाई मान्दैनौँ। हाम्रो मुख्य एजेन्डा सर्वपक्षीय सरकार हुनुपर्छ। यदि त्यो सरकार बन्न सकेन भने हामीले यो आन्दोलन के गर्नुपर्छ भने यो अवज्ञा आन्दोलन, हामीले कर तिर्ने, ट्याक्स तिर्ने, अरू सबै कुराहरूबाट हामी विमुख हुनुपर्छ। अब कति कर तिर्ने, कति ट्याक्स तिर्ने, यिनीहरूको मुख्य उद्देश्य त यो देशलाई कङ्गाल बनाउनु हो, यो देशलाई अर्काको पङ्गु बनाउनु हो, अर्का मान्छेको राज गराउनु हो, यिनको मुख्य उद्देश्य भएको हुँदा यति जानिसकेपछि, यति बुझिसकेपछि, प्रबुद्ध वर्गले यो बुझिसकेपछि किन चुप लागेर बसिराख्ने? त्यसैले अहिले हाम्रो एजेन्डा बटम लाइन भनेको सर्वपक्षीय सरकार नै हो। यदि सर्वपक्षीय सरकार बन्न सक्दैन भने धेरै कुरा बन्न सक्दैन। त्यसैले यो अबको वार्ता, अबको निष्कर्ष, अबको निचोड के होस् भने सर्वपक्षीय सरकार होस्। त्यो बन्न सक्दैन भने हामी अवज्ञा गर्न चाहन्छौँ, हामी सरकारलाई केही पनि तिर्न चाहँदैनौँ, यो सरकार हाम्रो पनि हुनुपर्ने हुन्छ। त्यसै यी कुरालाई, यावत कुरालाई मध्यनजर गर्दै, समयको अभावलाई पनि मध्यनजर गर्दै म बिदा हुन अनुमति चाहन्छु। नमस्ते।
धन्यवाद सर।
पनि लाग्दैन। म चाहिँ अहिले यो परिस्थिति सामाजिक व्यथिताको विषयमा चाहिँ नि यो देशको परिवेशमा भइरहेको अहिले वर्तमान अवस्थाको सरकारले देशलाई चाहिँ समृद्धिको लागि बाटोमा छैन भन्ने कुरा चाहिँ 2 घन्टा अगाडिदेखि नै सुनेर आएको हुनाले यो चाहिँ तथ्य भइसकेको छ कि यो वर्तमान अवस्थाको सरकारले यो देशलाई हामीले चाहिँ अगाडि बढ्न सक्दैन भनेको निक्योल पुगिसकेको थियो। र त्यो अवस्थामा अब यसको विकल्पको लागि शक्तिको लागि अर्को शक्ति किन आवश्यकताको चाहिँ विषय नै चाहिँ छलफल केन्द्रित भइरहेको थियो। र त्यसको लागि चाहिँ अहिले भर्खर चाहिँ हाम्रा चाहिँ वरिष्ठ विद्वानहरूले चाहिँ अब हामीले चाहिँ एउटा कार्य समिति गठन गर्नु र अगाडि जानुको लागि विकल्प छैन भन्ने कुरामा चाहिँ हामी के दिन्छौँ भने अहिलेको वर्तमान अवस्थाको सत्ताले सरकारलाई चाहिँ काउन्टर दिने शक्ति भनेको एउटै मात्र शक्ति म देख्छु, त्यो भनेको राज संस्था मात्र छन्। सबभन्दा हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण के लेखिया छ भने नेपालको सार्वभौमिक सत्ता जनतामा र राष्ट्रिय सत्तामा निहित छ भनेर म मद्दत दिनुको लागि हामी कटिबद्ध भएर अगाडि बढ्नुलाई सम्पूर्ण दिन हामी कहाँ छौँ र कसका छौँ, कुन किसिममा छौँ, हामी काउन्टर दिन नेपाली जनताले उहाँ भर्खरै चाहिँ हाम्रो सौरभ सरले भन्नुभएको थियो, तपाईँहरू पत्रकारहरूलाई चाहिँ नि